अब जसलाई जे मन लागेको छ, जे अनुभूति भएको छ भन्न पाउने कुरा भयो, भन्छ
छैन, डाक्टर साहब जस्ताले चाहिँ जे अनुभूति लागेको छ जे पाए त्यही भन्न मिल्छ र?
होइन। त्यो मिल्छ कति मिल्दैन त्यो हाम्रो इनर पार्ट होला होइन।
हजुर,
यो सारा व्यवस्थापन यो कुरामा अहिले म पस्दिनँ होइन।
केही नै बोल्न चाहनुहुन्न?
के छ भन्दाखेरि यहाँ टेक्निकल इस्युमा पनि प्रब्लम छ र जनताको अन्डरस्ट्यान्डिङमा पनि प्रब्लम छ सर। एक दिनमा हाम्रो पिपी सिद्धिन्छ, भोलिपल्ट कोभिड इयरमा काम गर्नलाई पिपी हुँदैन। यहाँ पोलिटिकल आइडियलिस्टिक एउटा पक्ष हो सर, बोल्ने एउटा पक्ष हो। नै बर्दिवासको स्वाब जनकपुर गएको छ, किनभने यहाँको पिसिआरमा टेक्निकल इस्युले गर्दा खासमा हामीले अहिलेसम्म बर्दिवास हस्पिटलकै पिसिआरबाट होइन कि एन्टिजेन मात्रै चलाएका छौँ।
हजुर हजुर
उहाँले चाहिँ कोभिड पोजिटिभ र नेगेटिभ दुवैको गर्नुहुन्छ, हामीसँग त सेपरेट छैन एक्सरे गर्ने, भनेपछि उहाँलाई एउटा स्टाफ थपिदिनुपर्छ भनेर यो क्वेसन चाहिँ 6 महिनादेखि छ।
हजुर।
यहाँ आफ्नो ज्यान फालेर काम गर्न रेडी छ मान्छे, तर नगरबाट होस् या जो स्टेक होल्डर्स हुनुहुन्छ यहाँको कर्मचारीलाई आइसोलेसनमा बस्ने व्यवस्था छैन। मैले भत्ताको रूपमा 1 रुपियाँ पनि पाइनँ, जबकि त्यही स्वास्थ्य सेवा विभागको मान्छे जो हेड हुनुहुन्थ्यो दिपेन्द्र रमन सिंह, अकाउन्टेन्ट, इडिसिडी सबैले पाए। मैले बुझेँ यो खोज्नु पनि औचित्य छैन
अहिले उहाँले रात दिन गरेर पनि आत्मीय भाव जगाएर डाक्टरको छ नि, नेपालमा भोलि छ नि, यो महामारीमा छ नि, उहाँको पनि नाम आओस् उत्कृष्टमा, यो म चाहिँ उहाँलाई कामना गर्न चाहन्छु।
दर्शकबिन, बर्दिवास हस्पिटलका डाक्टर सुनिल कुमार दाहा अहिले हामीसँग हुनुहुन्छ, मेडिकल अधिकृत। साँच्चै यहाँको समस्या के के छ सर? एकचोटि एकदम प्रष्ट नडराइकन आज हाम्रो जनतासम्म राखिदिनुहोस्।
सर। पहिला चाहिँ केही कुरा चाहिँ जस्तो अहिलेलाई कोभिड क्राइसिस चलिरहेको छ, सबलाई थाहा छ, बाहिर लकडाउन छ, यहाँ अब केही समस्याहरू चाहिँ हजुरहरूले सुनिराख्नु भएको छ, जस्तो कि बिरामीको उपचारमा हेलचेक्राइको भन्ने कुराहरू,
हामीहरूले चाहिँ तपाईँलाई अहिले जुन PCR टेस्टमा पनि हेलचेक्राइ नै देख्यौँ।
पिसिआरको टेस्टमा हेलचेक्राइ। त्यसपछि गएर उहाँ हाम्रो दाई हुनुहुन्छ, दाई यहाँ आउनुहोस्। उहाँ दाईको चाहिँ हाम्रो कम्प्लेन के भन्दाखेरि दाईको घरमा केहीजनालाई लक्षण देखियो, हामी सबैले स्वाब कलेक्ट गऱ्यौँ, दाई छुट्नुभयो, अहिले आएर दाईको गरिदिनु पर्यो। अब यहाँ हाम्रो चाहिँ बाहिर हुनुहुन्थ्यो, ल ठिक छ।
म बाहिर थिएँ, बुवा हस्पिटल राखेर आइसियुमा हुनुहुन्छ।
अब के छ भन्दाखेरि यहाँ टेक्निकल इस्युमा पनि प्रब्लम छ र जनताको अन्डरस्ट्यान्डिङमा पनि प्रब्लम छ सर। जस्तो कि यहाँ टेक्निकल इस्युमा के छ भन्दाखेरि मैले चाहिँ उहाँको अब स्वाब लिनलाई यदि मैले अब पिसिआरको कर्मचारीलाई भने के गर्नु पर्यो त, एउटा पिपी लगाउनुहुन्छ उहाँले, एउटा ग्लोभ्स लगाउनुहुन्छ, आधी घन्टा लिटरली लाग्छ प्रिपेयर हुनलाई। अब उहाँको एकजनाको लागि तपाईँको त्यो इकोनोमी चाहिँ यहाँ धान्नेवाला गाह्रो छ, त्यो गाह्रो छ। त्यही त कुरा सप्लाई नमिलेर सेन्टर जस्तो हस्पिटलहरू फेल भइरहेछ। त्यो कारणले गर्दा हामी त एउटा सर्टेन टाइम बनाएको छौँ कि त्यो भित्र आउनु, त्योसम्म चाहिँ हामी चाहिँ एउटा पिपी लगाएर एउटा सेट लगाएर कम्प्लिट हुन्छ काम। अब कोही मान्छे आयो 4 बजे, कोही 5 बजे, कोही राति आयो भने त्यसरी गऱ्यो भने चाहिँ एक दिनमा हाम्रो पिपी सिद्धिन्छ, भोलिपल्ट कोभिड इयरमा काम गर्नलाई पिपी हुँदैन। त्यसैले गर्दा अब
अहिले तपाईँले यो कुरा भनिराख्दाखेरि हामीहरूले मेयर साहबसँग अघि हामीहरूले कुरा गरेका थियौँ। मेयर साहबले के भन्नुहुन्थ्यो, बर्दिवास नगरपालिका भनेको यस्तो नगरपालिका जहाँ केही हेलचेक्राइ गरिएको छैन, सबैलाई सम्मान व्यवहार गरिएको छ। हस्पिटलमा पनि आइसोलेसनदेखि लिएर अक्सिजनदेखि लिएर अथवा यो स्वास्थ्य पर्यवेक्षक त्यो लिनेदेखि लिएर सबैमा हामी एकदमै पूर्ण रूपमा सक्षम छौँ भनिराखेको अवस्थामा आज तपाईँ चाहिँ फेरि साँच्चै नै यहाँ सबै नै अभावै अभाव भएको देखाउनुहुन्छ नि।
यहाँ पोलिटिकल आइडियलिस्टिक एउटा पक्ष हो सर, बोल्ने एउटा पक्ष हो, जो 24 घन्टा 7 दिन नुहाउने बेलामा पनि हस्पिटल कसरी राम्ररी चल्छ भनेर सोध्छ, र जसले चाहिँ जस्तै राति पनि नाइट ड्युटी गरेर आज 5 बजे चाहिँ त्यो गार्डहरू नगर प्रहरीहरू काम गरिरहेको छ कि छैन भने हेर्ने मान्छे छ, त्यसलाई चाहिँ सोच्नु पऱ्यो नि त उसको दृष्टिकोणले।
हजुर
जस्तै समस्याको कुरा गरिराख्नु छ, अहिले नै बर्दिवासको स्वाब जनकपुर गएको छ, किनभने यहाँको पिसिआरमा टेक्निकल इस्युले गर्दा खासमा हामीले अहिलेसम्म बर्दिवास हस्पिटलकै पिसिआरबाट होइन कि एन्टिजेन मात्रै चलाएका छौँ।
हजुर हजुर
भनेपछि त पिसिआर पनि त नन फङ्सनिङ हो।
हजुर
डबल पिसिआर टिल अहिलेसम्मको डेटमा हामीले चाहिँ यहीँको पिसिआर युटिलाइज गरेनौँ।
हजुर
यो कोभिड-19को सेकेन्ड वेभमा हामीले यहाँबाट दिएको रिजल्ट भनेको एन्टिजेन टेस्टको हो र केही पिसिआर दियौँ त्यो जनकपुरबाट। 28 गतेको रिजल्ट लिनलाई आजै मात्रै मलाई 10 जना आउनुभयो, प्रेसर दिनुभयो, तर मैले कहाँबाट के भनिरहेको छौँ, 4 दिन 3 दिन भइसक्यो, 72 आवर्स भइसक्यो, जनकपुरबाट रिजल्ट आउँछ, त्यसपछि बल्ल तपाईँलाई फोन जान्छ।
हजुर हजुर
त्यो अभाव हो। अर्को कुरा चाहिँ पटक पटक हस्पिटल मिटिङ गरियो, तपाईँले भन्नुहुन्छ जनशक्तिको अभाव चाहिँ क्लियर देखिरहेछ यहाँ।
हजुर हो, हामीले पनि देख्यौँ।
तपाईँको पुरै हस्पिटलमा Covid ER, non covid ER, OPD, lab चलाउनलाई हामीसँग एउटा पनि नर्सको रूपमा छैन।
हजुर
4जना प्यारामेडिक्सले धानिरहेछौँ। यो हस्पिटल सफा गर्नलाई 5 बजे मेडिकल अधिकृत आउँछ, बुझ्नुभयो?
हजुर
यहाँ कार्यालय सहयोगीमा चाहिँ 4जना मात्रै हुनुहुन्छ। अर्को कुरा चाहिँ समस्याको रूपमा तपाईँ दिपेश सर, उहाँ हाम्रो रेडियोग्राफर हुनुहुन्छ, उहाँले कोभिड-19 को पोजिटिभ केसको पनि भर्खरै एक्सरे गर्नुभयो, सरले नेगेटिभ केसको पनि एक्सरे गर्नुभयो।
हजुर
उहाँ एकजना मात्रै हुनुहुन्छ एक्सरे गर्ने, उहाँको ब्याकअपमा को त 24 घन्टा काम गर्नलाई।
हजुर
उहाँले चाहिँ कोभिड पोजिटिभ र नेगेटिभ दुवैको गर्नुहुन्छ, हामीसँग त सेपरेट छैन एक्सरे गर्ने। भनेपछि उहाँलाई एउटा स्टाफ थपिदिनुपर्छ भनेर यो क्वेसन चाहिँ 6 महिनादेखि छ, कसैले आन्सर गरेको छैन।
हजुर।
तपाईँले भन्नुहुन्छ अब म चाहिँ एज अ हस्पिटल म्यानेजमेन्ट हेडले मैले आफ्नो कर्मचारीको मनोबल उच्च राख्नु पर्यो, काम गर्नुहोस् भन्नु पर्यो। त्यहाँ हामीसँग चाहिँ प्यारामेडिक्सको 4जनाको टिम बनाएको छौँ। उहाँहरूले कहिलेकाहीँ के भन्नुहुन्छ, सर काम गर्न छोडिदिन्छु, तपाईँ के गर्नुहुन्छ? पहिलो बेलामा पनि तपाईँले 1 रुपियाँ पनि भत्ता दिनु भएन। एकजना शान्ता सिस्टर हुनुहुन्छ, आज काम गर्नु भएन।
भत्ता तपाईँले दिने हो र?
सुन्नुहोस् न सर, एकजना शान्ता सिस्टर हुनुहुन्छ, आज काम गर्नु भएन। उहाँलाई चाहिँ किन भन्दाखेरि, सर म भाडा लिएर यहाँ बसिरहेको छु, यहाँ म काम गरिरहेको छु भने म 7 दिनै काम गर्छु, जहाँ हराउनुहुन्छ त्यहीँ काम गर्छु। यो हस्पिटलमा अहिले कोभिड पोजिटिभ बिरामी हेरिरहेछ भने बस्ने व्यवस्था हुनु पऱ्यो नि। त्यो मान्छे यदि घर गयो भने त फेरि स्प्रिड गरिरहेछ नि त। भनेपछि बचाउनुभन्दा बढी स्प्रिड गर्नमा त उहाँको बचाउ हुनु पऱ्यो। यहाँ आफ्नो ज्यान फालेर काम गर्न रेडी छ मान्छे, तर नगरबाट होस् या जो स्टेक होल्डर्स हुनुहुन्छ, यहाँको कर्मचारीलाई आइसोलेसनमा बस्ने व्यवस्था छैन। त्यसपछि यदि त्यही मान्छे रातभरि यहाँ काम गरिराख्नु भएको छ, खाना खाजाको रूपमा पनि केही छैन। तपाईँ भन्नुहुन्छ अहिले म अहिलेको टाइम हेर्नुहोस् कति भयो,
4 बजे।
4 बज्यो। म मेडिकल अधिकृत यहाँ 1 वर्षदेखि काम गरिरहेको छु। म भन्छु यदि तपाईँलाई म बिरामी हेर्न रेस्पोन्सिबल छैन भने नेपाल सरकारको नियमअनुसार I'm fine. किन भन्दा नेपाल सरकारले के भनेको छ भन्दाखेरि 10देखि 3सम्म मैले ओपिडी हेर्नुपर्छ, त्यो बाहेकमा मैले यदि सेवा गरेँ भने अतिरिक्त सेवा भत्ता पाउनुपर्छ या चाहिँ प्रोत्साहनमा केही। अहिले मैले चाहिँ 24 घन्टा काम गर्नुको कारण एउटै हो, यो डाक्टरको इथिक्सले गर्दा। नत्र बर्दिवास नगरपालिकाको तर्फबाट निर्देशिकामा लेखिए पनि न आजसम्म इन्सेन्टिभको नाममा डाक्टरलाई मात्रै होइन, कुनै पनि स्वास्थ्यकर्मीलाई केही प्रदान गरिएको छैन। अब यस्तो अवस्थामा जहाँ आइसोलेसनमा बस्ने मिनिमम व्यवस्था, किनभने यो चाहिँ तपाईँको साइन्सको दृष्टिकोणले पनि कम्युनिटीमा स्प्रेड नहोस् भनेर। त्यसपछि गएर यहाँ चाहिँ अब राति बसिरहेछ जुन टिम आइसोलेसनमा, दिनरात कोरोनाको बिरामी नै पोजिटिभ हेरिरहेछ, मान्छे खाना खाजाको व्यवस्था हो। यो क्वेसनलाई चाहिँ मेयर सरलाई पटक पटक भनियो, नगरपालिकालाई भनियो, सिङ्गल आन्सर पनि आएन, त्यो हुँदैन। हेर्नु सर, यो म यति भनिराख्दा भत्ताको कुरा गरेकै छैन, किनभने सबैलाई थाहा छ भत्तामाथि विश्वासै छैन। फर्स्ट वेभमा आयो, भत्तैको कुरा गरेन। अब यसमा चाहिँ म पर्सनली भत्ताको कुरा नगर्नुको फेरि अर्को ठुलो रिजन छ। म नेपाल सरकारको अन्तर्गतमा टेकुको आइसियुमा, वीरको आइसियुमा, म पाटनको आइसियुमा, नेपालगञ्जकोमा चाहिँ आइसोलेसन सेन्टरको इन्चार्ज भएर काम गरेको कार्तिकसम्म मैले भत्ताको रूपमा 1 रुपियाँ पनि पाइनँ। जबकि त्यही स्वास्थ्य सेवा विभागको मान्छे जो हेड हुनुहुन्थ्यो दिपेन्द्र रमन सिंह, अकाउन्टेन्ट, इडिसिडी सबैले पाए। मैले बुझेँ यो खोज्नु पनि औचित्य छैन, तर तपाईँको बेसिक ज्यान जोगाउने कुरा चाहनु
जस्तै उहाँले यति यस्तो दर्दनाक कुरा भनिराख्दाखेरि तपाईँ हामी नेपाली, हाम्रो नेपाल हामी नेपालीको तर्फबाट यो हस्पिटलको साँच्चै हेलचक्राइ हो, उहाँ डाक्टरको हेलचक्राइ हो, सरकार पक्षको हेलचक्राइ हो, नगरपालिकाको हेलचक्राइ हो, तपाईँले कसको हेलचक्राइ?
सर्वप्रथम त उहाँको वक्तव्यलाई म धन्यवाद दिन चाहन्छु।
सानो सर, उहाँले के भनिराख्नु भयो भने मैले अहिलेसम्म भत्ताको कुरा पनि गरेको छुइनँ। नेपाल सरकारले 10देखि 3 आवर हामीहरूलाई ड्युटी दिँदाखेरि पनि मैले 4-5 काम गरी नै राखेको छु, तर पनि मलाई चाहिँ जुन सुविधा सरकारको तर्फबाट हुनुपर्थ्यो, जुन मलाई चाहिँ यहाँ डक्टरहरू उपलब्ध गराइदिनु पर्थ्यो, नर्सहरू उपलब्ध जति गराइदिनु पर्थ्यो त्यति छैन, तर पनि म खटिराखेको छु भने तपाईँ के भन्नुहुन्छ?
तै पनि काम गरेको छु 24 घन्टा। यहाँ बस्ने सुविधा र खाने सुविधा यहाँ हुनु पर्यो नि।
उहाँलाई छ नि आम बर्दिवासवासी र महोत्तरीवासीले उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँ त डक्टरको एजुकेसन लिएर यसरी छ नि अहिले कोरोना महामारी दोस्रो उसमा उहाँले 6 महिना जोडेर छ नि भत्ता खोज्छ भने त्यो 15 गतेदेखि यता जस्तो
उहाँले भत्ता खोज्नु भएको छैन। होइन, उहाँले के भन्नुभयो भन्दाखेरि म टेकुमा पनि अथवा फल्ना ठाउँमा फल्ना ठाउँमा कार्तिकदेखि काम गर्दाखेरि पनि मैले भत्ता खोजेको छुइनँ, मैले मानवता एउटा डक्टरकै हिसाबले काम गरिराखेको छु, तर मैले जुन यो बर्दिवास नगरपालिकाबाट पाउनुपर्ने एउटा सी एथोरिटी थियो, तिनीहरू पाइराखेको छुइनँ, मैले पाउनुपर्ने अधिकार पनि पाइराखेको छुइनँ भनिराख्नु भएको छ क्या डाक्टर साहबले। तपाईँले त उहाँको त्यो जवाफलाई चाहिँ के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ, नगरपालिकालाई के भन्नुहुन्छ?
अहिले उहाँको जवाबलाई म चाहिँ के भन्न चाहन्छु भने उहाँ नेपालगञ्जको आइसोलेसनमा बसेर आउनुभयो पहिलो कोभिडमा र अहिलेको परिस्थितिमा 15 गतेको लकडाउनदेखि छ नि उहाँले भूमिका कस्तो गर्यो र उहाँको भूमिका त अहिले हामीले हेऱ्यौँ एम्बुलेन्समा होइन, कति मनको जायज र कति मनको नजायज भन्ने कुरो। र यहाँ छ नि 15 गतेदेखिको भत्ता जोडेर छ नि कार्य गर्नभन्दा अहिले छ नि नेपालगञ्जको हस्पिटलमा नर्स र डक्टर र सिस्टर छ नि कसरी छ नि अहिले लामपसार परिएको छ होइन, बिमारी भन्दा पनि नर्स र डाक्टर परिएको छ, उहाँहरू त केही चुस्त देखिराखेको छु। र अहिले पनि हामीले अहिले छ नि हाम्रो नेपाल हामी नेपालीको टिमले जब सरकारको छ नि जिम्मेवार हुँदैन, तपाईँको छ नि अक्सिजनको अभाव गर्छ भने छ नि यथार्थ थाहा भएर संयोजक ज्ञानेन्द्र साई सहित लगाएर छ नि ओम समाज डेन्टल हस्पिटलका छ नि डाक्टर सुभाष घिमिरे उहाँले नै छ नि अहिले छ नि मलाई मोहत्तरी जिल्लामा बाबु जा, त्यहाँको स्वास्थ्य र छ नि बिमारीको हेलचक्राइ छ छैन भनेर छ नि उहाँले नै मलाई चाहिँ खटाएको हो। अहिले ओम समाज डेन्टल हस्पिटलकै लेटर हेजमा म यहाँ आएको छु।
जस्तै तपाईँ यति राम्रो कुरो गर्दै गर्दा मैले भेरिया अञ्चल अस्पतालमा पनि देखेको थिएँ जहाँ चाहिँ पानी अत्यधिक गन्दा थियो। आज यो ठाउँमा पनि हामीले अलिकति यसो हेर्दाखेरि त्यस्तै खालको देखिराखेको अवस्था छ। तपाईँ त्यसलाई के भन्नुहुन्छ?
तपाईँको यसैको उसमा तपाईँको अहिले जुन स्वास्थ्य सम्बन्धी र बिमारीको सम्बन्धमा हामी बर्दिवास नगरपालिकामा आइरहँदा सरकारको जुन ऐन र विधानमा रहेर डक्टरको सुविधा कस्तो छ के छ लिने त उहाँको कर्तव्य हो नि त। अहिले यो महामारीको बेलामा छ नि आम सर्वसाधारण जनतालाई छ नि सेवा सुविधा तेर्साएर एम्बुलेन्समा छ नि छटपटाएर यो त छ नि डक्टरको छ नि जिम्मेवार हो जस्तो त लाग्दैन मलाई। त्यो भएर उहाँलाई छ नि यो 15 गतेको छ नि कोभिड महामारी जहाँ नेपाल सरकारले दोस्रो कोरोना महामारीको जुन निषेधाज्ञा जुन गरिएको छ नि त्यो भरिमा त्रुटि भयो भने हाम्रो नेपाल हामी नेपालीले उहाँलाई जिम्मेवारी लिन्छ उहाँको सेवा सुविधाप्रति। भनेदेखि छ नि अहिले उहाँले रात दिन गरेर पनि आत्मीय भाव जगाएर डक्टरको छ नि नेपालमा भोलि छ नि यो महामारीमा छ नि उहाँको पनि नाम आओस् उत्कृष्टमा, यो म चाहिँ उहाँलाई कामना गर्न चाहन्छु। तर उहाँले छ नि तलब सेवा सुविधाको लागि छ नि यो अहिले
अहिलेको अवस्थामा तपाईँ नगरपालिकाका नगर प्रमुखलाई र नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई अथवा स्वास्थ्य विभागलाई के भन्नुहुन्छ?
स्वास्थ्य विभाग त छ नि तपाईँको पट्टी लगाएर छ नि तपाईँको पट्टी लगाएर छ नि कुर्सीको खिचातानीमै देखिराखेको छौँ हामीले, अस्ति भर्खरै देखिसक्यौँ। अब स्थानीय सरकारको सिंहदरबार दिन्छु भनेर जुन जनतालाई आश्वासन बाँडियो थियो त्यसको हिसाबमा त म जिल्लामा आएको छु नि त, मेरो बर्दिवास नगरपालिका मेरो छ नि जन्मथलोमा यहाँ म आएर छ नि अहिले म ट्याम लिन्छु। भर्खरै अघि भेट भयो, मिटिङ बस्नु भयो, म मिटिङ बस्न चाहिँ चाहन्न, म चाहिँ काम गर्न चाहन्छु। अहिले निस्केपछि म भोलि छ नि नगरपालिकामा छ नि म ट्याम लिएर एम्बुलेन्स तुरुन्त आम कहाँ बिमारी भयो टक्क टिपेर छ नि डाक्टर साहबले चाहिँ ट्रिटमेन्ट दिनुपर्छ।
जस्तै यहाँको जनशक्तिले कति बिरामीलाई अहिले हेर्न सक्छ? तपाईँको डक्टर, जुन डक्टर नर्स अथवा जति पनि हुनुहुन्छ त्यो हिसाबले यहाँको जनशक्ति कति छ, त्यो जनशक्तिले कति बिरामीलाई चाहिँ हेर्न सक्छ?
यस्तो रहेछ सर, यहाँ चाहिँ कोभिडको सेकेन्ड वेभ सुरु हुनुभन्दा पहिला पनि यहाँ तपाईँको उता सानो बिल्डिङ थियो हाम्रो, 15 बेडेड हस्पिटल चलाइरहेको थियौँ। तर यहाँ आइसकेपछि हाम्रो चाहिँ तपाईँको नर्मल डेली वेको जुन छ नि हेर्नेमा पनि जनशक्ति अभाव नै थियो। किन भन्दाखेरि तपाईँको सर्भिसेसमा हामीसँग एक दिन एक महिनामा मोर देन 60 डेलिभरी हुन्छ। हामीसँग 8 जना कर्मचारी चाहिँ त्यो प्रसुति विभागमा हुनुहुन्छ। मैले धेरै सोचेँ त्यहाँबाट तान्नुपर्छ भनेर, तर तान्न मिलेन। तैपनि उहाँहरूले के भन्नुभयो, सर डे टाइममा ड्युटी दिनुहुन्छ भने कोभिड-19मा खट्न रेडी छौँ, डे टाइममा दिनुहोस् भनेर।
यहाँका जुन बिरामीहरू हुनुहुन्छ नि, त्यस उहाँहरूले चाहिँ कतिको तपाईँको सुविधालाई चाहिँ कतिको चाहिँ के अरे महसुस गरेका छन्, उचित सुविधा छ कि छैन भनेर कस्तो महसुस गरेका छन्?
हजुर सर, यसमा मैले दुई थरी बिरामी हेरिरहेको छु सर। पहिला चाहिँ हामी सबैजनाले एउटा कुरा के एक्सेप्ट गर्नुपर्छ भने हामी चाहिँ रिसोर्स लिमिटेड सेटिङमा काम गर्दैछौँ भनेर। तपाईँ जति जे गरे पनि हामीसँग चाहिँ लिमिटेड पिपिई छ, लिमिटेड ग्लोभ्स छ, सबै कुरा छ। र अर्को कुरा हामीलाई थाहा छ नि त टेक्निकली कोभिड-19मा 3वटा स्टेजमा साइटोकाइन्स स्ट्रोम भने के हो र कोएगुलेसन फेज भने के हो भनेर, त्यो कुरा त हामी मनन गर्नु पर्यो। अब एकजना बिरामी आउनुहुन्छ, जस्तै रातिको युवाको कुरा गरौँ, रातिको युवालाई रमदैयाबाट रेफर गरिदिएको थियो, रमदैयाबाट रेफर गरिदिएको थियो। त्यो मान्छे चाहिँ अब हाम्रो बर्दिवास नगरपालिकाको उहाँले चाहिँ तपाईँको आइसियु एफोर्ड गर्न नसकिने। अब त्यति बेलामा त हामी क्लियर छौँ, उहाँलाई अक्सिजन दियौँ 10 लिटर पर मिनटले, तैपनि 60 भन्दा बढी बढेन। हामी मोरल सपोर्टको लागि राति 2 बजेसम्म छौँ, उहाँको लागि आइसियु खोजिरहेछौँ, तैपनि त यहाँ त आइसियुको व्यवस्था छैन सर। उहाँको त्यो युवाको ज्यान बचाउन त हामी जानै पर्यो नि त हायर सेन्टरमा। भनेपछि हामीसँग रिसोर्स लिमिटेड हो र हामी चाहिँ हरेक बिरामीलाई सर्भिस दिन्छौँ भनेर चाहिँ त्यो प्रमिस चाहिँ गरेका छैनौँ। हामीले चाहिँ तपाईँले मोडरेट कोभिड-19 केसको लागि चाहिँ अक्सिजनको व्यवस्था र सपोर्टिभ केयर गर्छौँ र हामी क्लियर लेखिदिएका छौँ बर्दिवास आइसोलेसन सेन्टरमा राख्ने कसलाई र रेफर कसलाई गर्ने भनेर।
हजुर, त्यही भन्दै गर्दाखेरि तपाईँलाई यहाँ अहिले कोभिड-19 का बिरामी यहाँ अहिले कतिजना छन् र उपचार गरेर यहाँबाट कतिजना अहिले छन् गइसक्यो?
अहिले चाहिँ हाम्रो ठ्याक्कै चाहिँ 15वटा बेड छ सर, 5जना चाहिँ अक्सिजनमा हुनुहुन्छ, अब 2जना चाहिँ यता नन कोभिडमा हुनुहुन्छ, तर हामीले सस्पेक्ट उहाँ पनि कोभिड नै हो भनेर, किनभने एक्सरे चेन्जेस आयो, अर्कोलाई यता राखियो भनेपछि। र अहिलेसम्म चाहिँ डेलीको रूपमा चाहिँ कमसेकम चाहिँ 12 देखि 13 जना डेली आउनुहुन्छ। तर हामीले धेरै जसो केसलाई अब सपोर्टिभ केयर गरेर निको भएकोलाई फोन नम्बर दिएर पठाउँछौँ, केही समस्या भए गाह्रो भए फोन गर्नु भनेर। अनि अर्को कुरा चाहिँ अनि रेफर गर्ने काम, तर रेफरको लागि चाहिँ हामीसँग धेरै नै समस्या छ। फेरि
होइन, अहिलेसम्म यहाँबाट निको भएर चाहिँ कतिजना भयो फर्किनु भएको?
निको भएर त मोर देन 50।
जस्तै यहाँको कोरोना जुन पोजिटिभ भएर अहिले जो यहाँ आइसोलेसनमा बसिराख्नु भएको छ, कसैले अक्सिजन लिइराख्नु भएको छ, उहाँहरूको खानपिनमा कस्तो खालको व्यवस्था, राम्रो नराम्रो, साँच्चै नै उचित खालको पाउनु भएको छ कि छैन? यहाँ धेरै नै गुनासो आएको छ, खानपिनमा पनि हेलचेक्राइ गरिएको छ भन्ने।
खानपिनको सम्बन्धमा बर्दिवास नगरपालिकाबाट न कुनै बिरामीलाई न कुनै स्वास्थ्यकर्मीलाई जिरो व्यवस्था छ, यसमा चाहिँ क्लियर हुनुहोस्। अहिले मात्र होइन, जबसम्म चाहिँ यहाँ हस्पिटलमा चाहिँ कोभिड-19को सेवा सुविधा सुरु भएको छ तबसम्म कोभिड-19 मात्र होइन, नन कोभिड पेसेन्टलाई पनि जिरो व्यवस्था छ, केही खानपिनको सम्बन्धमा केही व्यवस्था छैन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
काठमाडौँबाट हिजो चाहिँ नि जिल्लाको पनि माया गर्नु पऱ्यो भनेर आएको छु। अनि एम्बुलेन्स कहाँबाट हुन्छ, हामीले चाहिँ एउटा परामर्श गरेर हाम्रो सन्देश राम्रै जाओस्, बेसक बर्दिवासमा बिमारी नहोस्। भोलि कति बजीतिर चिठी त पाउनुभयो नि?
अहिले छिटो छ, 10 बजेलाई भनिरहेको थिएँ, तपाईँकै टाइमलाई अहिले मानिरहेको। यदि कुनै इमर्जेन्सी परेछ भने म चाहिँ जहाँ समस्या छ म जनताको घर दैलोमै पुग्ने गरेको छु।
जस्तै मेयर साहब, अघि मैले हजुरलाई प्रश्न गर्न चाहेको थिएँ, तपाईँले त्यहाँ रोक्नु पनि भयो, ठिक छ, तपाईँको त्यहाँनिर आफ्नो चलिराखेको थियो होला। यहाँको जुन डाक्टर साहब हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने नगरपालिकाले पनि हामीहरूलाई खासै हेल्प गरेको छैन, हामीलाई हेला गरे जस्तो लाग्दैछ, जनशक्ति पनि हामीसँग छैन, नेपाल सरकारले 10 to 3 हामीहरूलाई चाहिँ एथोरिटी दिएको छ काम गर्ने, तर हामीहरू चाहिँ कन्टिन्यू ताल पर्दा 24 घन्टा पनि गरेको छ, तर नगरपालिकाले हामीहरूलाई खासै मतलब गरेको छैन भन्ने आज यहाँनिर कुरा आयो। तपाईँ के भन्नुहुन्छ यसलाई?
भन्नुभयो होला, छलफल गरिन्छ, कहाँ कमी भयो, कहाँ त्रुटि भयो, होइन?
हजुर
म निरन्तर त्यही छलफलमै छु।
हजुर,
अब जसलाई जे मन लागेको छ, जे अनुभूति भएको छ भन्न पाउने कुरा भयो भन्छ,
होइन, डाक्टर साहब जस्ताले चाहिँ जे अनुभूति लागेको छ जे पाए त्यही भन्न मिल्छ र?
होइन? त्यो मिल्छ कति मिल्दैन त्यो हाम्रो इनर पार्ट होला, होइन?
हजुर,
यो सारा व्यवस्थापन यो कुरामा अहिले म पस्दिनँ, होइन?
केही नै बोल्न चाहनुहुन्न?
म केही बोल्दिनँ।
जस्तै यो हस्पिटलको व्यवस्थापन जस्तै खानपिनमा पनि लापरवाही छ, 1% खानपिनमा व्यवस्था छैन भन्ने कुरा पनि आएको छ।
कसले के भन्यो यो कुरामा अहिले?
कसले होइन, यो हस्पिटलको तपाईँलाई चाहिँ डाक्टर साहबले भनेको कुरालाई तपाईँ हेलचेक्राइ गर्नुहुन्छ त? यसलाई तपाईँले चाहिँ
यो यसो यो हामीले खान दिने नदिने भन्ने विषय यो छलफलको विषय होइन क्या, होइन? यो विषय नै होइन छलफलको मेरो निम्ति, होइन?
विषय चाहिँ के को हो? विषय चाहिँ के को हो?
विषय के हो भने डाक्टर जो हुनुहुन्छ उहाँहरूलाई मैले हिजोदेखि यहाँ म आफै ड्युटी दिइराखेको छु।
हजुर
उहाँहरू जतिजना हुनुहुन्छ त्यसले चाहिँ एक दिनमा 3 सिफ्ट पालो मिलाउनुहोस्, जनशक्ति कति चाहियो मलाई रिपोर्ट ल्याउनुहोस्।
हजुर
अहिले 3 बजेपछि यो कार्यक्रमपछि मेरो उहाँहरूसँगको मिटिङ छ, म मिटिङ बस्दैछु, होइन? त्यसो भएर उहाँहरूले बनाएको जो सेड्युल छ त्यो सेड्युलमा हेरेर म छलफल गर्दैछु अहिले।
हजुर,
त्यसो भएर अरू धेरै कुरामा म पस्दिनँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.